नमस्कार अनि जय गोर्खा। तपाईहरुको समक्ष फेरि आज म एउटा सानो इन्फर्मेसन र एउटा सानो रिक्वेस्ट लिएर आइरहेको छु। एभ्री इयर दिल्लीको प्रगति मैदानमा एउटा वर्ल्ड बुक फेयर लाग्ने गर्छ है, जुन चाहिँमा इन्टरनेसनल तपाईहरुको पब्लिसिङ हाउसेस, इन्टरनेसनल राइटर्सहरूले आफ्नो बुक्सहरूलाई पब्लिसाइज गर्नुको लागि एउटा इन्टरनेसनल प्लेटफर्ममा ल्याएर रिप्रेजेन्ट गर्नुको लागि स्टल्स राखिएको हुन्छ। हरेक इन्डियन ल्याङ्ग्वेजेसको सबै ल्याङ्ग्वेजेसको त्यसमा रिप्रेजेन्टेसन हुन्छ है। For the last 4 to 5 years म रेगुलरली यो बुक फेयरमा जान्छु, तर अनफर्चुनेटली हाम्रो गोर्खाजको चाहिँ त्यहाँनिर कुनै पनि एउटा रिप्रेजेन्टेटिभ स्टल्सहरू हुँदैन है। अनि एउटा नेपाली ल्याङ्ग्वेजको स्टल्स लागेको हुन्छ, तर त्यो एउटा इन्टरनेसनल ल्याङ्ग्वेज सेक्सनमा हुन्छ, नेपालको तर्फबाट लागेको हुन्छ, अनि त्यसमा खालि नेपालको पब्लिकेसन हाउसेसहरूको मात्र बुक्सहरू हुन्छ। तर हामी इन्डियन गोर्खाज जो छौँ उहाँमा पनि त कति ट्यालेन्टेड हाम्रो राइटर्सहरू छन्, कति राम्रो राम्रो हाम्रो पब्लिकेसन्सहरू छ है, कति धेरै ट्यालेन्टेड हाम्रोमा कविहरू छन् जसको बुक्सहरू अहिले पब्लिस भइरहेको छ। तर उहाँहरूले एउटा फाइनेन्सियल कन्स्ट्रेन्टले गर्दामा या ल्याक अफ इन्फर्मेसनले गर्दामा, ल्याक अफ अर्गनाइजेसनले गर्दामा एउटा इन्टरनेसनल प्लेटफर्म पाउनु भएको छैन, जहाँनिर आएर उहाँहरूले आफ्नो बुक्सलाई, आफ्नो ट्यालेन्टलाई आएर रिप्रेजेन्ट गर्नु सक्छन्, पब्लिसाइज गर्नु सक्छन् है। यो वर्ल्ड बुक फेयर एउटा यस्तो प्लेटफर्म हो जुन चाहिँमा तपाईँले 9 दिनको ड्युरेसनमा ठुलो ठुलो पोलिटिसियन्सहरूदेखिको लिएर डिप्लोमेट्सहरूदेखिको लिएर है, जर्नलिस्टहरू, सोसियल एक्टिभिस्टहरू, कुनै पनि सोसियल चेन्ज मेकर्सहरू सबैजना आउनुभएको हुन्छ र यसमा एकदमै एउटा हेल्दी इन्टरेक्सनको क्राउड पनि हुन्छ है। यहाँनिर हामीले एउटा गोर्खा बुक स्टल राख्न सक्यौँ भने हामीले 3 क्याटेगोरी अफ गोर्खा राइटर्सको बारेमा सोचेको छौँ। एउटा हाम्रो आफ्नै गोर्खा राइटर्सहरू जसले गोर्खाली या नेपाली ल्याङ्ग्वेजमा पब्लिकेसन्सहरू गर्नुभएको छ, हाम्रो नन गोर्खा राइटर्सहरू जसले हाम्रो बारेमा, गोर्खाजहरूको बारेमा लेख्नु भएको छ, र हाम्रै गोर्खा राइटर्सहरूले जसले नन गोर्खाली या नेपाली ल्याङ्ग्वेजेसमा जस्तो इङ्ग्लिसमा, हिन्दीमा, नेपालीमा जसले पनि केही पब्लिस गर्नुभएको छ, सबैलाई एउटा प्लेटफर्म दिएर हामीले एउटा रिप्रेजेन्टेटिभ स्टल क्रिएट गरौँ। यो गर्नाले के हुन्छ भने हाम्रो गोर्खाको जुन चाहिँ एउटा लिटरेरी साइड अफ कल्चर छ हो, त्यो पनि एउटा इन्टरनेसनल फोरममा आएर रिप्रेजेन्ट हुन्छ। प्लस एउटा गोर्खा इन्डियन आइडेन्टिटीसँग जुन चाहिँ इन्टिग्रेसन र हाम्रो नेसनल आइडेन्टिटीको जुन चाहिँ कुरा छ त्यो पनि एउटा रिप्रेजेन्ट हुने है। प्लस हाम्रो जति पनि गोर्खाजहरू छन् जसले अहिलेसम्ममा हाम्रो गोर्खा लिटरेचरमा या गोर्खा राइटर्सहरूमा त्यति इन्ट्रेस्ट लिनुभएको छैन, उहाँहरूले पनि राइटर्सहरूसँग, पोएट्सहरूसँग एउटा इन्टरेक्ट गर्ने एउटा जग्गा पाउनुहुन्छ है, एउटा के भन्ने एउटा इन्ट्रेस्ट डेभलप हुन्छ है। हामीले हाम्रो राइटर्सहरूलाई ल्याएर बुक रिडिङ गराउन सक्छौँ, कोही ट्राभल गरेर दिल्ली आउन सक्नुहुन्छ भने बुक साइनिङ गर्नु सक्नुहुन्छ उहाँ राइटर्सहरूले है। पब्लिकेसन हाउसहरूको कन्ट्याक्ट्सहरू हामीले उहाँ त्यहाँबाट डिस्ट्रिब्युट गर्नु सक्छौँ, ताकि फ्युचरमा जति पनि हाम्रो राइटर्सहरू छन् उहाँहरूले अझै जोसमा आएर अझै राम्रो राम्रो क्रिएसन्सहरू, अझै राम्रो राम्रो कृतिहरू उहाँले सृजना गरेर जानुभयो भने हाम्रो संस्कृति, हाम्रो कल्चर भनेको त अझै अगाडि बढेर जान्छ नि त है। कुनै पनि एउटा कल्चरलाई अगाडि बढाउनुको लागि, एउटा संस्कृतिलाई अगाडि बढाउनुको लागि, एउटा आइडेन्टिटीलाई मजबुत बनाउनुको लागि राइटर्सहरूको रिटन जुन चाहिँ एउटा राइटिङ केपेबिलिटिज छ त्यसलाई निखारेर लानु एकदमै जरुरी हुन्छ है। त्यसैले हाम्रो गोर्खा राइटर्सहरूलाई सपोर्ट गर्नुको लागि एउटा गोर्खा बुक स्टल हामीले बुक फेयरमा राखौँ भन्ने हामीले सोचेको छौँ है। यसमा कुनै पनि एउटा अर्गनाइजेसन, एउटा संस्थाले नगरिएर हामी फिगाको तर्फबाट र GSSS को तर्फबाट जति पनि भोलिन्टरी काम गर्नुपर्ने छ, जति पनि म्यान आवर्स दिनु छ, जति पनि त्यहाँनिर भोलिन्टियर्सहरूलाई ल्याएर अर्गनाइज गर्नुपर्ने त्यो कामको रिस्पोन्सिबिलिटी हामी लिन्छौँ है। तर हामी चाहन्छौँ कि यसमा हरेक गोर्खाको कन्ट्रिब्युसन होस्। यसैले जुन चाहिँ यसको रेजिस्ट्रेसन छ, यसको रेजिस्ट्रेसन तपाईँको 15th of नोभेम्बरसम्म ओपन हुन्छ है। 15th of नोभेम्बरभित्रमा हामीले यो स्टल बुक गर्नुपर्नेछ र यो स्टलको बुकिङ अमाउन्ट मात्र 65,000 certain hundred, 65,300 something rupees छ है। As a community, as a Gorkha community 65,000 भनेको it's not a huge amount हाम्रो लागि है। तर एउटा राइटरको लागि या एउटा सानो पब्लिकेसन हाउसको लागि त्यो एउटा ठुलो अमाउन्ट भएर जान्छ। र हामी सबै गोर्खाजहरूले कसैले हाम्रो लागि स्टल राखिदियोस्, कुनै एउटा पोलिटिकल एजेन्सीले गरिदियोस् या कुनै एउटा गभर्मेन्ट एजेन्सीले गरिदियोस् भनेर नसोचेर हामीले आफैले आफ्नै राइटर्सहरूलाई प्रमोट गर्नुको लागि एउटा गोर्खा बुक स्टल बुक गरौँ भन्ने हाम्रो विचार छ र तपाईहरूलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि यो गोर्खा बुक स्टलको कन्ट्रिब्युसनको लागि जुन चाहिँ रेजिस्ट्रेसन मनी छ त्यसको कन्ट्रिब्युसनको लागि हामीले मिलाप जुन चाहिँ क्लाउड फन्डिङ साइट छ त्यहाँनिर एउटा फन्ड रेजर स्टार्ट गरेको छौँ। जुन चाहिँ तपाईँको फन्ड रेजर मिलापको थ्रु हुन्छ त्यो एकदमै ट्रान्सपरेन्ट हुन्छ है। जो जसले कन्ट्रिब्युट गर्नुहुन्छ त्यो पनि त्यहाँनिर देखाइरहेको हुन्छ, कति कन्ट्रिब्युसन कलेक्ट भयो त्यो पनि देखाएको हुन्छ। र त्यहाँनिरबाट बादमा जब तपाईँले त्यो फन्डलाई रिलिजको लागि रिक्वेस्ट डाल्नुहुन्छ त्यो फन्ड रिलिज पनि तब मात्र हुन्छ जब तपाईँले उहाँहरूलाई सर्टिफाइड कपी अफ बिल दिनुहुन्छ कि तपाईँले यहाँनिर यो पेमेन्ट गर्नुभयो भनेपछि मात्र त्यसको अमाउन्ट तपाईँलाई वापस उनीहरूले वापस तपाईँहरूलाई दिन्छन् है। त्यसकारण एउटा ट्रान्सपेरेन्सी लेभलमा पनि मिलापको थ्रुबाट गर्दाखेरि तपाईँलाई एक्ज्याक्टली थाहा हुन्छ कि तपाईँले डोनेट गर्नुभएको एक एक रुपियाँ कहाँनिर स्पेन्ड भइरहेको छ। प्लस हामी को कोले आएर साथमा मिलेर यहाँनिर कन्ट्रिब्युट गरिरहेको छौँ यो बुक फेयरलाई सक्सेसफुल बनाउनु, त्यो पनि एकदमै ट्रान्सपेरेन्ट हुन्छ है। र सबैभन्दा ठुलो एउटा हाम्रो जातीय एकताको एउटा पहल हुनेछ यो है, किनभने हामीले हाम्रो राइटर्सलाई आफैले प्रमोट गर्दैछौँ, आफैले अगाडि बढाएर लाँदैछौँ। यसैले म तपाईँहरू सबैजनालाई रिक्वेस्ट गर्छु, मिलापको लिङ्क म यहाँनिर हालिदिइरहेको छु र यो भिडियो पनि मिलापको फन्डरेजिङ साइटमा हामी सेयर गरिरहेको छौँ। सबैजनाले सकभर कन्ट्रिब्युट गरिदिनुहोस्। 13th of November भन्दा पहिला पहिला कन्ट्रिब्युट गरिदिनुहोस् ताकि हामीले इन टाइम यो स्टललाई बुक गर्नु सकौँ है। 2 दिन हामीलाई टाइम दिनुभयो भने हामीलाई पनि इनकेस कुनै डिफिकल्टिजहरू भयो भने भएको खण्डमा हामीले वर्कआउट गर्नु सक्छौँ। त्यसै कारण म सबैजनालाई रिक्वेस्ट गर्छु तपाईँहरूले 3rd of November है, हाम्रोमा अब अझै 10-12 दिनको टाइम छ, 10-12 दिन टाइमको भित्रमा सबैजनाले कन्ट्रिब्युट गरौँ यो बुक स्टलको लागि र हाम्रो राइटर्सहरूलाई अगाडि बढाउनुको लागि। जय गोर्खा।